आज हाम्रो आर सप्लिमेन्टमा सोनजी आउनुभएको छ र मेरो हस्बेन्डसँग बसिराख्नु भएको छ।
हेलो।
र हामी चाहिँ अहिले पुरानो बानेश्वरमा तन्दुरी खानुलाई कि नान, तन्दुरी नान खानुलाई जाँदैछौँ है त।
Okay guys,
कसले खुवाउनु हुँदैछ भने हाम्रो सोहनजीले। हामीले खुवाउनु पर्नेमा उल्टै उहाँ जुन हाम्रो आर सप्लिमेन्टमा आउनुभएको छ उहाँलाई नै खुवाउनु लगाइरहेको छ। र उहाँले चाहिँ हामीलाई तन्दुरी नान खुवाउनुलाई लानु आँट्नु भएको छ पुरानो बानेश्वरमा है त। ल अब हामी जाँदैछौँ। हामी जानु लागेको कहाँ भने पुरानो बानेश्वरमा हामी चाहिँ नान रोटी खानलाई, नान खानलाई। ल अब हामी यहाँ आरएस सप्लिमेन्टबाट निस्किन लागेको है त। ल अब यहाँबाट चिर्ने, अब यता भित्र पस्ने, अनि अब यता
कति गाडीमा चढ्नु छोडेर।
यहाँ स्टार्टिङ प्लस के अरे ब्रेकमा चाहिँ के अरे दबाउनु,
पस्ने र अब हामी जाँदैछौँ अगाडि
ब्रेक दबाउनुपर्छ नि।
भने मान्छे सोहनजी र यतातिर श्रीमानजी। ल अब हामी चाहिँ यहाँनिर कमल पोखरीबाट सिधै जाँदैछौँ। म कहाँ छु भने म पछाडि बसिरहेको छु, मैले देख्ने रह्यो। फाइनली अब हामी चाहिँ आइसकेको छौँ नान खानलाई पुरानो बानेश्वरमा। र हामी चाहिँ अब भित्र पस्न लागेको खानुको लागि है त। लङ टाइम पछि अब चाहिँ नान खानलाई आएको होइन त।
खानुपर्छ मजाले गम्मा।
गम्मा कति भयो? आमामा धेरै भयो नि नान नखाएको।
यहाँ मिठो बनाउँछ।
मिठो बनाउनुहुन्छ यहाँनिर, मिठो पाउँछ पुरानो बानेश्वरमा
तिमी त धेरै आएको छैन यहाँ।
यहाँ खासै आएको छैन।
नान।
अस्ति हामी यहाँ बस्दाखेरि चाहिँ
यहाँनिर भित्र टक्कसँगले दुईजना जानुहुँदैछ। सुई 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 गार्ड भाइ हुनुहुन्छ, माथि जानुहुँदैछ। यहाँ तल पनि हो, तल पनि जानुहुँदैछ। अनि हामी चाहिँ माथि गएर बस्ने भनेर हामी माथि जाँदैछौँ। टुई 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 टुई। आज चाहिँ खाली खाली नै रहेछ। हो, कहाँ खिच्दैछ?
हजुर,
ल यहाँनिर बसौँ बसौँ
बसौँ बसौँ, आउनुहोस् आउनुहोस्।
बसौँ बसौँ। ल फाइनली हामी चाहिँ आइसकेको छौँ र बसी पनि सकेको छौँ त। ल
ल रजनी, त्यो हात छुँदैन।
ए सरी।
होइन,
ल यो हो पुरानो बानेश्वरमा हामी पहिले पहिले खाने ठाउँ, अहिले धेरै पछि आएको। ल हाम्रो चाहिँ खानेकुराहरू आइसक्यो। यो के के को सब्जी हो
के के सब्जी होला दाइ भनिदिनु त।
भनिदिनु त।
त्यो मिक्स भेज हो, टिक्का मसला, मिक्स भेज,
यो के हो? यो यो यो
यो पनि टिक्का मसला, तन्दुरी,
यो तन्दुरी। यो चाहिँ यहाँ दुई ठाउँमा छ नि, एउटा यहाँ छ।
तन्दुरी रोटी, त्यो तन्दुरी।
ए अनि हामीले दाल फ्राई पनि मगाएको जस्तो लागेको थियो हो, खोइ
भेज हो,
ए आउँदैछ आउँदैछ, कहाँ आइपुग्यो?
आउँदैछ दाल फ्राई।
यहाँनिर अचार, यहाँ म चाहिँ खानु रेडी, सलाद,
त्यसै होला। यहाँ प्याज मिठो हुन्छ।
र म चाहिँ यहाँ छु, म पनि खानु रेडी भइरहेको छु है त।
आउँछ मान्छे त अब कम कम आउँछ। हेर त कति मिठो छ खानेकुरा, नमिठो छ त।
ल सबैजना अब हामी खानालाई रेडी भइरहेछौँ। यहाँनिर हाम्रो इष्ट के लिएर आउनुभयो भाइ? दाल फ्राई लिएर आउनुभयो हाम्रो भाइले, दाल फ्राई ल्याइदिनु भयो। Thank you भाइ।
कहाँ हेर्दैन?
दाल फ्राई हामी चाहिँ अब खाँदैछौँ है त।
ल ल।
अब भयो, अब राख्दिनँ भनेपछि आधी खाएर जानु होइन, आधी मात्रै खान्छु अरे कि गरम भएर खान्छु अरे, आधी मात्रै दिनु है।
अनि म त होइन भइहाल्छ नि।
राजु भोक लागेर अनि किचनतिर क्या खोज्नु।
होइन, राति होइन भोक लाग्यो भने के गर्नुपर्छ थाहा छ? झारझुरुको उठ्ने के।
मलाई सोध्नु न म कति खान्छु भनेर, होइन सोध्नु न म कति खान्छु भनेर।
होइन, मेरो आइडिया सुन न। खान्छ त हो र
म मात्रै खाँदा
खाना यति खान्छु होइन, खाना आफ्नो मनपसन्दको सब्जी बनाउँछु, खाना यति खान्छु होइन, अनि खाना खाइसक्ने बित्तिकै दुधमा कफी हालेर खान्छु।
अहिले?
त्यो मात्रै नभएर घरमा यति मैले एउटा बट्टामा बिस्किटहरू ल्याएर राखेको छु, यत्रो यत्रो साइजको धेरै खालको होइन, अनि छान्छु कुन मिठो लाग्छ त्यो खान्छु, अनि फेरि अर्को खान्छु। अनि त्यो नभएर त्यो ब्रेडमा नि त्यो पिनट बटर हालेर पनि खान्छु के। कति खुवाइ त कस्तो डेन्जर छ क्या आमा
सबैजना यस्ता खाएर चाहिँ म त्यो काँक्रो खाएर चाहिँ काँक्रो।
बिचरा। तपाईँलाई त काँक्रा मात्रै।
अरू खानै मर्दैन।
टन्न खाने, टन्न जिम गर्ने, हराइहाल्छ।
हामीले चाहिँ आटाको नान खाँदैछौँ, आटाको
कस्तो छ दाइ नान?
त्यसो न।
कस्तो छ?
ठिकै हो।
यो चाहिँ टिक्का मसला चिकनै हो कि के हो?
चिकन हो,
यो चाहिँ आटाको रोटी, मैदाको भन्दा आटाको चाहिँ एकदमै हेल्दी हुन्छ। कस्तो छ?
ठिक छ।
ठिक छ? सब्जीहरू कस्तो लागिरहेछ?
त्यो भाइले चाहिँ किन छोड्यो त्यो भाइले?
त्यो भाइ विदेश जानु भएको
ए
सोद्धाखेरि के भन्दै थियो त नि? गर्लफ्रेन्ड हो भनेर तपाईँले सोध्नुभयो नि त होइन? होइन बहिनी हो भन्दै थियो होइन? आफ्नै भन्दाखेरि यही भन्थ्यो।
दाइ पनि डाइरेक्ट सोधिदिनुहुन्छ, केही नसोधिकन है।
त्यो त नसोध्नु नि,
मान्छे दिदी हुन्छ, बहिनी हुन्छ, अनि उहाँ चाहिँ को नि भनेर सोधेर हेर्दा हुन्छ त।
त्यही त गर्लफ्रेन्ड हो अरे कि डाइरेक्ट। अड के त्यो बहिनीलाई पनि म अबदेखि आउँदैन भन्ने भयो कि क्या? नभए त जसले पाइथ्यो त्यसले सोध्दैन।
आउँदैन होइन, अब कुन दिन मैले बिहे गरेँ भने आउँछ।
तपाईँले सोध्नु भयो मलाई झोक छ ल मैले बिहे गरेँ भन्छ।
मैले यो नान कति पछि खाएँ।
हो र।
मैले गेमको टाइममा पनि नि वेइङ थियो नि, वेइङको नाप्ने बित्तिकै बेलुका सामानमा 58 59 पुगिसकेको थियो नि,
खाएर
अटोमेटिक पुग्छ। अलिअलि अलिअलि गर्दै थोरै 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 प्रोटिनहरू अनि बोइल एग्स, चिकन यति खाँदाखेरि फेरि वेट बढिहाल्छ क्या।
खाएपछि पुगिहाल्छ नि। बराबर।
गेमको टाइममा त 58 59 नै थिएँ।
तिमीले त सी फुडहरू त्यति पाएन,
हजुर,
सी फुडहरू खाएन,
सी फुडहरू अब त्यहाँनिर त्यही होटलमा चाहिँ खासै थिएन, खासै त्यहाँ थिएन,
कम्प्युटरहरू पनि थिएन।
केही थिएन। त्यही यता जे जे पाउँछ प्रायः त्यस्तै त्यस्तै खालको नै थियो।
के को लागि त्यत्रो 800 800 $850
त्यही प्रन्स, त्यही त्यही त्यही। त्यहाँ चाहिँ मलाई गेम सकिने बित्तिकै मिस भनेको चाहिँ
भात।
भक्तपुरको जुजुधौ भात त थियो,
हो र। एकदम
थियो दही, दही थियो।
भक्तपुरको जुजुधौ याद आयो, एकदम मिस भयो।
मिस भयो अरे कि मिस भयो अरे।
अनि त्यतिखेर मैले चाहिँ त्यहाँ एउटा दही थियो क्या, अनि दहीलाई मैले के गरेँ भने नि, मैले सेकर बोतल लगेको थिएँ नि त, बिपिआईको सेकर बोतल लगेको थिएँ नि त। अनि
अनि त्यहाँ जुजु दही लेख्यो।
होइन दही भनेर त्यहाँ लेखिरहेको थियो, कर्ड लेखिरहेको थियो होइन, हतार हतार गएर यस्तरी हाल्ने भएको कि त्यो क्रिमी हुन्छ नि, क्रिमी क्रिम भएको, न टेस्ट न केही, क्रिम मात्रै कि क्रिमी टाइपको थियो क्या।
हो र। क्रिम मात्रै ज्यादा।
लास्टमा त के खानु। अनि त्यो चाहिँ मलाई भक्तपुरको जुजुधौ चाहिँ एकदमै मिस गरेँ।
खाऊ न, सेलरोटी पनि खाएको छैन होला त्यसो होइन?
सेलरोटी दसैँ तिहारमा सेलरोटी नै खानु पाएको छैन, खाएको पनि छैन। अब त्यो चाहिँ सेलरोटी चाहिँ खानु मन लागेको छ।
कहिले खानु त अब सेलरोटी?
अब खाने पाउँछ नि किन्न उता।
खाली नै भएको छैन, खाएको
सेलरोटी कहाँ पाउँछ राम्रो भने कहाँ पाउँछ? ललितपुरमा?
घरमा आमाले बनाउनु।
आमाले त घरमा आएपछि म बनाइदिन्छु भन्नुभएको छ कि, त्योभन्दा अगाडि अब कहिले जाइन्छ गइन्छ नि। मैले चाहिँ यहाँ व्यवहार मिलाएर आउँछु भनेको छु।
कहिले जाने गयो भने? कहिले गयो भने?
2-3 महिनापछि उज्जवलको इक्जाम सकिएपछि।
उनीहरूको एक्जाम त कहिले सक्यो?
अहिले सबैको एकैचोटि इक्जाम हुँदैछ अरे क्या, अनि एमबिबिएसको फर्स्ट इयर सेकेन्ड इयर सबैको एकैचोटि हुँदैछ अरे। अनि अस्ति 9 तारिक इक्जाम थियो एउटा, अनि अहिलेसम्म इक्जाम भएको छैन अरे। फेरि 5-6 दिन पछाडि मात्रै छ अरे एउटा, अनि फेरि बिचमा अरूको यस्तो ग्याप हुँदै हुँदै टाइमै छैन अरे। योपालि त एकैचोटि भएर एकदम स्लो भइरहेछ अरे, कहिले हो कहिले भन्दै थियो। दाल त मैले मात्रै लिएँ।
भइहाल्छ। अनि अस्ति सामान पठाइदिनु भयो, के भन्नु प्रशस्तको रिप्लाई?
फाइनल्ली मैले खाइसकेँ, सबै मैले नै खाएर सकिसकेँ।
मैले खाएको दाल फ्राई सबै खाइदिएँ। फुल अब चाहिँ हाउसफुल डन। म खाएर अब हात धुनु जाँदैछु है त। खाएर हात धुनु गएको पनि खिचिरह। खाएर सबैजना मान्छे काम गरेर थाक्छ भने यहाँ चाहिँ खाएर थाकिरहेको छ दुईजना।
आनन्द
कोही एकदमै सेन्टी भइरहेछ भने यता मुस्कुराट दिइराख्नु भएको छ।
झप्प निन्द्रा लागिसक्यो अब त।
खाएर के खाएर गलेको हो कि?
खाएर चाहिँ ढ्याक्कै ओछ्यानमा लगिदिने मान्छे भयो भने हुन्थ्यो जस्तो लाग्छ।
होइन,
ल खाएर चाहिँ ओछ्यानमा लगिदिने मान्छे चाहियो अरे कसैलाई। तपाईँलाई चाहिँ चाहिँदैन, आफै जानुहुन्छ?
मलाई त चाहिँदैन, आफै चाहिन्छ।
ल आफै जाने अरे, एकजनालाई चाहिँ लगिदिनु पर्ने भयो अरे। ल अब फाइनली हामीले चाहिँ खाएर आराम लिइरहेको छौँ। अब हामी यहाँबाट निस्किन लागेको है त। अब हामी जाँदैछौँ टिन गर्दै। हेर्नु दुई दुईजना केटा मान्छे आएको छ, बिल चाहिँ मैले तिर्नु पर्ने। यो कुन जमाना आयो?
अघि फर्स्टमा के भने अरे? फर्स्टमा के भने अरे?
के जमाना आयो?
फर्स्टमा के भने अरे?
मैले सबैजना खाएर यहाँ उठ्नै नसक्ने भइ।
See you guys on the next video.
ल ल अब हामी यहाँबाट निस्किन लागेको है त। के भन्नु छ?
See you guys in the next video. Like, subscribe, comment, okay?
ल bye bye, love you all. Bye bye भनिदिनु यता हौ,
Bye bye.
By by भनिदिनु।
Bye bye, see you, bye bye, see you guys.
र हाम्रो भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनुहोला र हाम्रो भिडियोलाई माया, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है त।